हुन त मौसम धनी र गरिबका लागि बराबरी नै हुन्छ। चिसो र गर्मी मौसमबाट बच्न धनीसँग अनेक उपाय छन्, तर गरिबसँग मौसमसँग सङ्घर्ष गर्नुको विकल्प हुँदैन। नरबहादुर रोकाय अहिले यस्तै सङ्घर्ष गरिरहेका छन्। उनको परिवारको बसाई त्रिपाल मुनि छ। बाढीले घर बगाएपछि उनी परिवार पाल्न भारत गएका थिए। भारतमा दुर्घटनामा परे र दुईवटै खुट्टा गुमाए। नरबहादुर अहिले बाँच्नका लागि जे सङ्घर्ष गरिरहेका छन्, यो हेर्दा अबको चिसो मौसममा उनले भोग्नुपर्ने दुःख अनुमान गर्न सकिन्छ।
अब दसैँ आयो भन्छन्, दिवाली आयो भन्छन्, त्यो त आफ्नो क्षमता जस्तै भयो उस्तै मनाउने। हेर्नुहोस्, अहिले हामीलाई समस्या ठुलो के छ भने चाहिँ यो तिरपालको बास छ, राति टप टप शीत हुन्छ। अनि यो चिसोले गर्दाखेरि हेर्नुहोस्, अहिलेसम्म 10 बजीसम्म हामीले बाहिर निक्लिन सकेको छैन। अनि चिसो अझ बढ्न लाग्यो। अब यो चिसोले त मान्दैन, हेर्नुहोस्, धनी गरिब त केही भन्दैन।
चिसोको मौसम सुरु भएको छ, त्यसैले नरबहादुर जस्तै त्रिपाल मुनि बसेका सुर्खेतका सबै बाढी पीडितका लागि चिन्ताका दिन सुरु भएका छन्। बालबालिका, महिला र वृद्धका लागि अबका 3 महिना धेरै नै कठिन पूर्ण हुनेछन्। त्रिपाल मुनि बस्दा चिसोको असर के हुन्छ, सुत्केरी बुहारी स्याहार्दै आएकी लक्ष्मी महताराले अहिले भोगिरहेकी छिन्।
चिसोमा त्यहाँ थियो पाल, त्यहाँ रुख ढलेर यहाँ सारेको, त्यति नै सारेको, त्यति नै पानी यस्तो रबरब छ। बच्चा पनि बिमारी भइरहला, आमा पनि त्यस्तै, बच्चा पनि निमोनिया भएर 3-4 चोटि 5-6 चोटि भइसक्यो, अझ आजबाट सुरु हुन लाग्यो।
त्रिपालको बसाइले बालबालिकाको मनोविज्ञान कसरी प्रभावित भएको छ, 7 कक्षामा पढ्दै गरेका विवेश सिंहको यो भनाइले प्रष्टै संकेत गर्छ।
पाल यस्तो छ, पुरै पाल च्यातेर पुरै शीतहरू चुहिरहन्छ र हाम्रो किताबहरू पढ्नको लागि त्यति राम्रो ठाउँ व्यवस्था गरेको छैन। अब कापी किताब भिजिहाल्छ शीतले गर्दा। यहाँ आएर अब हल्का सहयोग गरे पनि हुन्थ्यो। अब घरमा पनि काम गर्ने, अब बुढा भइसक्यो बाबुआमा पनि, अब कोहीले उ गर्ने हेर्ने थिएन।
2071 साल साउन 28 र 29 गते सुर्खेतमा आएको भीषण बाढीले 115 जनाको ज्यान लियो। 970 परिवार विस्थापित भए। उनीहरू पञ्चपुरीको तिखाकुना, बराहतालको गिरिघाट, महेन्द्रनगरको महिला प्रशिक्षण केन्द्र र भेरीगंगाको मसिना शिविरमा बस्दै आएका छन्। बाढीले खेतबारी बगरमा परिणत गराइदियो। त्यसैले पीडित परिवार अहिले गिटी कुटेर गुजारा चलाउन बाध्य छन्। बाढी पीडितको शिविर नजिकै प्रदेश सरकार छ, तर पुनर्स्थापना कहाँ कसरी गर्ने भन्नेमै प्रदेश सरकार अलमलमा छ। काठमाडौँ र प्रदेशमा जनताको पक्षमा काम गर्ने दावी गर्ने कम्युनिस्टको सरकार छ, तर 4 वर्षदेखि त्रिपालमुनि बसेका सुर्खेतका बाढी पीडितका लागि नयाँ घर बस्ने सपना आकाशको फल आँखातरी मर भने जस्तै भएको छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा मेघराज खड्काका साथमा रमेश कुमार पाण्डे, सुर्खेत।